यहाँ हातहालको स्थिति हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हातहालको स्थिति हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
खाएर
दुर्गा प्रसाईका कार्यकर्ताहरू दर्शकबिन एयरपोर्ट अगाडि हातहालको स्थिति हेर्नुहोस्।
रक्सी
दुर्गा प्रसाई झापाबाट काठमाडौँ आउने मात्रै होइन, उहाँको पक्राउको पनि हल्ला दर्शकबिन चलेको छ यहाँ। यो हल्ला मात्रै हो या सत्य हो दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। आज एयरपोर्टमा पनि दर्शकबिन जान दिइरहेको छैन पत्रकारहरूलाई र समर्थकहरूलाई। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य।
यो के अरे संविधानको धारा 17 एकचोटि पल्टाएर हेरोस् बालेन सरकारले। धारा 17मा के लेखिएको छ त्यो हेरोस् बालेन सरकारले, हामी भन्न चाहन्छौँ। र आज दुर्गा प्रसाईलाई यताबाट लिएर गएको छ र आजको दिन जस्तो सधैँ सबै दिन नहोला, हामी खबरदार गर्न चाहन्छौँ। यसरी जनतालाई जसरी अहिले हामीलाई मुर्दाबाद,
डरपोक सरकार मुर्दाबाद,
मुर्दाबाद।
दर्शकबिन हेर्नुहोस् यहाँ दुर्गा प्रसाईका कार्यकर्ताहरू एयरपोर्टको गेट अगाडि दर्शकबिन हेर्नुहोस् यहाँ हातहाल गर्दै।
उसले हाम्रो कार्यक्रम बिथोल्न आएको। केपी ठिक छ, एमाले ठिक छ भन्छ, यसले ठिक छ घुसपैठ होइन।
मान्छेको आफ्नो इच्छा हो नि त, मान्छेको आफ्नो इच्छा हो नि त।
यसलाई समातेर राख्नुहोस् आज, यसलाई समातेर राख्नुहोस्।
सुन्नु न, मान्छेको आफ्नो इच्छा हो नि त, उसलाई त्यही मन पर्यो होला।
आफ्नो विचार
उसले आफ्नो इन्टरभ्यू दियोस्, मेरो इन्टरभ्यूमा यसले भन्न पाउँदैन, बुझ्नुभयो? मैले किन मादक पदार्थ सेवन गरेर आएको छ, रक्सी खाएर आएको छ है।
तपाईँले हातपात गर्ने, हातपात गर्ने हो नि,
केपी एमाले माओवादी, हामीलाई काङ्ग्रेस एमाले माओवादी राजसभा सबै भ्रष्टाचारी चोर तस्कर दलाल हो, विदेशीका लुसिफर हो, धर्म संस्कृति बेचेर राजनीति गरिराखेका छन्, देशको राष्ट्रियता बेचेर राजनीति गरिराखेका छन् भनेको हामीले।
तपाईँले किन हात लाउनुभयो फेरि?
हात हानेको होइन, उसलाई सचेत बनाएको, हारेको छैन, देख्नु भएन?
तपाईँले दुर्गा बोक्नुहुन्छ, उहाँले के बोक्नुभयो, के बिग्रियो?
ल ल ठिक छ सर, ठिक छ, हजुरहरूले राम्रो गर्नुहोस्।
होइन, यहाँ आउनु न तपाईँ कहाँ जानुहुन्छ?
अब देशमा देश बचाउने भनेको राजसत्ता हो। हामीलाई पुराना दल, अहिलेको नयाँ दल कुनै पनि चाहिँदैन, हामीलाई एक मात्रै सत्ता राजतन्त्र चाहिन्छ। हामी अब देश बचाउने, नागरिक बचाउने भनेको राजतन्त्र।
दर्शकबिन हेर्नुहोस् यहाँ दुर्गा प्रसाईलाई पर्खिँदा पर्खिँदा दुर्गा प्रसाई कार्यकर्ताहरू दर्शकबिन एक आपसमा भिड्नु भएको छ। हेर्नुहोस् यहाँ यो लडाइँ हेर्नुहोस्, यहाँ भिडन्त हेर्नुहोस् यहाँ, यहाँ प्रहरीले
भइहाल्यो सर, हामी के पनि गर्दैन, बोल्दैन।
यहाँ हेर्नुहोस्।
के भन्नु?
तपाईँ खासमा यसरी किन आक्रोशित हुनुभयो त्यो भन्नुहोस् त।
ए चुप लाग्ने तिमी, ए म बोल्छु नि, तिमी बोल्नु परेन,
हो ल ल, तपाईँ किन आक्रोशित
तपाईँले पनि किन आक्रोशित बोलाउनुहुन्छ मिडियाले पनि?
बोल्न देऊ न, बोल्न देऊ न। के हो खास भन्नु त? यो केही पनि भएको होइन। हामीले यहाँ इन्टरभ्यू दिँदै थियौँ मिडियाको भाइ बहिनीहरूसँग, पत्रकार सरहरूसँग हामी इन्टरभ्यू दिँदै थियौँ। उहाँ आएर एक्कासी चाहिँ जाँड खाएर आउनुभएको रहेछ।
को आउनुभयो उहाँ भन्नाले को हो?
अब मैले चिन्दैन उहाँलाई है, उहाँलाई भागिसक्नुभयो उहाँ।
कुन पार्टीको मान्छे जाँड खाएर आएको?
जाँड खाएको खै कुन पार्टीको है? अब उहाँले भन्नुहुन्छ पुरानो पार्टी पनि ठिक छ भन्नुहुन्छ के, हामीलाई त पुरानो पार्टी कोही पनि ठिक छैन हामी भन्छौँ। त्यति हो।
नयाँ ठिक छ नि त्यसो भए तपाईँको।
नयाँ पनि नयाँले यसरी चाहिँ आत्मदाह गर्नुपर्ने, महँगी कालोबजारी र भ्रष्टाचारीलाई चाहिँ बढावा दिनुपर्ने। अब यति धेरै भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री मन्त्रीहरूलाई किन समात्न सकेको छैन, किन थुन्न सकेको छैन बालेन सरकारले,
किन थुन्न सकेको छैन त्यो प्रश्न पारिदिनु न। किन कुरा गर्नुहुन्छ?
किन सकेको छैन?
तपाईँ कुनै पार्टीको मान्छे हो, झोले हो?
अब तपाईँले हजुर झोले होइन, म अहिलेसम्म कुनै कसैको पार्टीको झोले होइन, म राष्ट्रवादी हो। जब होइन, म एमालेको त एमाले म कुनै पनि पार्टीको अहिलेसम्म सदस्यता लिएको छैन।
अहिले तपाईँ दुर्गा प्रसाईको झोली अरे के?
म राष्ट्रवादी, म दुर्गा प्रसाईको एउटा विचार र सिद्धान्त उहाँको मन पर्यो, गरिब र भुइँ मान्छेको आवाज उठाउनु भएको थियो, त्यसैले उहाँलाई मैले साथ।
कुन खालको सिद्धान्त मन पर्यो उहाँको?
त्यही भएर दुर्गा प्रसाईको झोली हो नि
उहाँले भन्नुभएको छ,
प्रश्न पारिदिनु न,
तपाईँ।
एकछिन एकछिन, दुर्गा प्रसाईज्यूले भन्नुभएको छ 20 लाखभन्दा नागरिकको, हजुर खिच्नु न, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, नागरिकको लागि लिलाम बिक्री नगर्ने, कालो सूचीमा नराख्ने, नागरिकहरूलाई चाहिँ महँगी र कालोबजारी नगर्ने भन्नुभएको छ।
यता क्यामेरामा फ्रेममा भन्नु न, यता हेर्नुहोस् न, हेरेर सिंहले सिंहलाई नै हेर्छ, हेरेर कुरा गर्नुहोस्।
दुर्गा प्रसाईज्यूले जुन एउटा राज संस्था बोक्नु भएको छ, हिन्दू राष्ट्र बोक्नु भएको छ, वैदिक सनातनी हिन्दू राष्ट्र बोक्नु भएको छ, त्यसैले।
राज्य दोषी हजुर, राज्यको अन्तर्गतमा यी सबै कुराहरू पर्ने हो, त्यो भएर राज्य दोषी।
राज्य दोषी के उठिराखेको छ भन्नुहुन्छ भने आम नागरिकहरूमा यही प्रकारको फ्रस्ट्रेसन छ। एउटा जो पठाओ राइडर हुनुहुन्थ्यो उहाँ त प्रतिनिधिमूलक हो, हजारौँको यस्तो स्थिति छ भन्नुहुन्छ। तपाईँहरूले चेन्जको निमित्त यत्रो सङ्घर्ष गर्नुभयो, 76 जनाको बलिदान भयो, आज पनि यही स्थिति सिर्जना भइराखेको छ। तपाईँहरूले किन सशक्त प्रतिकार गरिराख्नु भएको छैन यो सरकार विरुद्ध?
अनि सशक्त प्रतिकार त अब समय भनौँ न अलि टाइम नै हेर्नुपर्छ नै भन्ने थियो। त्यो हुँदाखेरि यो हिजो भर्खरको घटना हो, यो घटना फेरि नदोहोरियोस्, यो घटना फेरि पनि हुनु हुँदैन। यो राज्यको गल्ती हो, राज्यले यसबाट सिक्योस् र सही मार्गमा चाहिँ हिँड्योस्। हामीले भन्ने, हामीले सचेत गर्ने, हामीले झकझकाउने तरिका यही हो, बुझ्नु। त्यसबाहेक हामीले भन्ने भनेको राम्रो गर्दै जानुहोस्, होइन, अगाडि बढ्दै जानुहोस्, तर यस्तो घटना फेरि चाहिँ नदोहोरियोस्।
अब के हुन्छ, अब के गर्नुहुन्छ तपाईँहरू? यस्तो स्थिति सिर्जना भइसक्यो।
होइन, यस्तो स्थिति सृजना भयो, उहाँहरूले कोर्स करेक्सन गर्नु भएन भने आज यदि सहयोग गरेको छौँ भने भोलि प्रतिवाद गरौँला, तर त्यो समयले भन्छ। हामी हतासिनु हुँदैन, आत्तिनु हुँदैन। 3-4 महिना हुँदैमा चाहिँ ल अब सबै फेरिनुपर्छ भन्नु पनि हुँदैन, आशावादी हुनुपर्छ। धेरै लामो सङ्घर्षपछि यो कुरा आएको हो, थोरै समय दिउँ, त्यसपछि पनि भएन, सही कोर्स करेक्सनमा देश गएन भने प्रतिरोध गर्नु पऱ्यो भने गरौँ।
गरिब किसान मजदुर सुकुम्बासी सर्वहारा वर्गको पक्षमा यो सरकार छैन भनेर चौतर्फको आवाज उठिराखेको छ। तपाईँ हामीले नि देखिराखेका छौँ, सुकुम्बासीहरूलाई तितर बितर बनाइराखेको छ। आज सामान्य पठाउ गरेर बिहान दिनभरि गरेर बेलुका खाने मान्छेहरूलाई नि यो स्थिति पुर्याइराखेको छ। तर कसले बोल्ने? यो सरकार गरिबहरूको पक्षमा छैन भनिराखेका छन्। अब गरिबहरू मर्ने यत्तिकै तपाईँहरू जस्तो चाहिँ नि सशक्त प्रतिवाद गर्ने मान्छेहरू चुपचाप गुमनाम भएर बसिराख्नु भएको छ।
होइन, यो त तपाईँको समय हुन्छ, सधैँ पनि दिन हुँदैन। अब आज यस्तो कुरा आउँदाखेरि त हामी तुरुन्तै माइती घरमा आयौँ, त्यसबाहेक हामी सकारात्मक हुनु पनि आवश्यक छ। हरेकचोटि चाहिँ हामी नै यस्तो यो सरकार होइन, यो देशमा राम्रो होला भन्ने कुराप्रति चाहिँ आशावादी छ, त्यसको लागि जे जे गर्नुपर्छ गर्नुपर्छ होइन।
यो सरकारसँग आशावादी चाहिँ तपाईँहरू हुनुहुन्छ।
त्यसबाहेक चाहिँ एउटा कुरा के भन्दाखेरि यदि सही कोर्समा हिँडेन भने, सरकार सही बाटोमा हिँडेन भने झकझकाउनेदेखि लिएर प्रतिरोध गर्नेदेखि लिएर जे जे गर्नुपर्छ त्यो गर्नै पर्ने हुन्छ भने गर्नु पर्ला, तर आशा गरौँ त्यो दिन नआयोस्।
गणेश नेपालीले अब कस्तो खालको न्याय पाउनुपर्छ?
यो कस्तो खालको न्याय पाउनुपर्छ चाहिँ मैले भन्दा पनि सायद उहाँहरूको परिवारले हो, त्यो हामीले भन्दा पनि हामीले त यो कोर्स करेक्सन गरोस्, यस्तो दिन नदोहोरियोस्, उहाँमाथि न्याय होस् भन्ने हो।
तपाईँहरू प्रदर्शन गरिराख्नु भएको छ नि त।
कस्तो खालको न्याय होस् भन्ने त म भन्दा पनि सायद उहाँको परिवार सबभन्दा दुःखमा हुनुहुन्छ, उहाँहरूले भन्ने कुरा हो। मैले भन्नु पऱ्यो भने उहाँलाई शहीद घोषणा गर्नु पऱ्यो, किनभने राज्यको कारणले उहाँ बित्नु भएको हो। त्यसबाहेक ज्यानको कम्पन्सेसन, ज्यानको रेपरेसन केही तरिकामा पनि आउन सक्दैन। तर आर्थिक रेपरेसन यदि उहाँको परिवारलाई चाहिँ आवश्यकता छ भने त्यो तुरुन्तभन्दा तुरुन्त गरियोस्, राम्ररी गरियोस्, उहाँको परिवारको व्यवस्थापन होस्।
हस्, धन्यवाद यहाँलाई समय।
Thank you, धन्यवाद।
यहाँ बसाएर उनीहरू डराएर हाम्रो संयोजकलाई उता उतैबाट घर पठाउनु भयो। यो हामी डराएको होइन, यो सरकार डराएको हो, बुझ्नुभयो?
तपाईँलाई पनि झुक्कायो, हामीलाई पनि झुक्कायो है।
हामीलाई झुकाएको, तपाईँहरूलाई झुकाएको यो नालायक सरकारले हो, दुर्गा प्रसाईले होइन।
ए भनेपछि तपाईँहरूको सङ्ख्या किन कम यहाँ फेरि?
हाम्रो सरकार, हाम्रो सङ्ख्यालाई चाहिँ यिनीहरूले तितर बितर पारेको छ। मान्छे वृद्धि
तपाईँहरू ए सङ्ख्या नै यति हुनुहुन्थ्यो, त्यति कसरी पार्छ फेरि?
हाम्रो सङ्ख्या त तपाईँहरूले देख्नुभयो होला, सिराहामा कार्यक्रम सङ्ख्या देख्नु भएको होला, झापामा कार्यक्रम गर्दा देख्नु भएको होला, बारामा कार्यक्रम गर्दा देख्नै भएको होला।
मैले कुरा गरेँ यहाँको हो क्या, यहाँको कुरा गरेँ कि मैले? त्यसो भन्ने हो भने त चैत्र 15 गते देख्नुभयो होला भन्नु होला फेरि अहिले, चैत्र 15 गते देख्नुभयो होला भन्नु होला फेरि अहिले।
हाम्रो के भन्नुभयो?
विगतको कुरा नगरौँ न, आज कुरा गरौँ न।
देख्नुभयो होला त। आज त सबैजनालाई यो खेतीपाती लाउने बेलामा यति मान्छे भए पनि आए, बुझ्नुभयो? यति मान्छे भए पनि आए, साथ समर्थन दिए।
कति 2 जना 3 जना 4 जना
तपाईँको आँखामा दुई चारजना होला पत्रकार महोदय, हाम्रो आँखामा यो लाखौँ हो। गरिब र निमुखाको आवाज उठाउनलाई नि मान्छे धेरै चाहिँदैन। हामीले चित्त बुझाउनु, तपाईँहरू चित्त बुझाउनु हाम्रो कुरा सुनेर, बुझ्नुभयो? चित्त तपाईँहरूले नि बुझाउनु पर्ने। तपाईँहरू पनि हाम्रो दाजु भने चाहिँ आम नागरिकको लागि बोलिदिने आवाज हो। हिजो अस्ति त्रिपुरेश्वरमा हाम्रो नेपाली के नेपाली भन्नु उहाँको आत्मदाहको बारेमा, गणेश नेपालीको आत्मदाहको बारेमा थोरै बोल्छु म भन्नुभएको थियो। उहाँहरूले बोल्न नदिएर उता उतैबाट पठाउनु भयो हाम्रो दाजुलाई। यो सरकार डरौवा डरपोक सरकार हो।
सरकार डराएको हो त्यसो भए।
सरकार डराएको,
दुर्गा प्रसाई एउटा व्यक्तिको लागि, व्यक्तिसँग
एउटै व्यक्तिसँग डराउँछ, एउटै व्यक्तिसँग डराउँछ सरकार। नडराएको भए यो उहाँले।
तपाईँहरूको माग के हो? तपाईँ यसरी किन, तपाईँ किन उर्लिएको, किन तपाईँ कुर्लिएको यसरी?
हाम्रो माग भनेको मूल्य वृद्धि, कालोबजारी, मूल्य वृद्धि, कालोबजारी, भ्रष्टाचार नियन्त्रण हुन पर्यो।
यता नेपाली गणेश नेपालीको मृत्यु भएको विषय छ, यहाँ त तत्कालीन विषय, यो त पुराना फाल्टु विषय भयो त।
बैंक लगायत गणेश नेपाली जस्ता म पनि आत्मदाह गर्ने तयार छु, भर्खरै आत्मदाह तपाईँहरूको अगाडि गर्न तयार छु। किन म मात्रै होइन, हजारौँ नागरिकहरू तयार छन्। किन यो गरेको कसले हो? सरकारले हो। किन महँगी छ, कालोबजारी छ।
अनि मरेर समाधान हुन्छ कि काम गरेर जिउँदो रहेर?
तपाईँको प्रेम आचार्य मरेन संसद भवन अगाडि केपीको पालामा?
के भयो त? मरेपछि उहाँको ज्यान गयो, सक्यो बस।
देशमा यसरी मर्ने, अन्य देशमा यस्तो भयो अहिलेसम्म राजीनामा दिइसक्नु पर्थ्यो।
जसले ज्यान गुमाउँछ नि उसको शरीर रहन्न, बस यो देशमा केही परिवर्तन हुँदैन। अनि तपाईँ मर्ने कुरामा किन हतार गर्नुहुन्छ?
यो वातावरण सुन्नु न, नै जनतालाई नमर्ने वातावरण बनाउने कसले हो?
उमेर आउनुहोस्, आफै मरिहालिन्छ नि।
सरकारले हो। सरकारले
सरकारसँग लड्छु, जुत्छु, भिड्छु भन्नुहोस् न, मर्छु भनेको तपाईँ कायर बन्न खोजेको?
के गर्यो? सरकार होइन, मर्ने बाध्यता बनाएको छ। मर्ने अब सबै नेपाली यसरी मर्दैछन्, हेर्नु न। अब यो नियन्त्रण गर्नु पर्दैन, सरकारले ध्यान दिनु पर्दैन। यो प्रेम आचार्य मर्दाखेरि बालेन सरकारले एउटा स्टार्टर लेखेर ओहो प्रेम आचार्य मर्यो, हामीलाई चाहिँ धेरै दुःख लाग्दो भयो भनेर भन्नुभयो बालेन सरकारले। अहिले चाहिँ हिजो गणेश नेपाली मर्दाखेरि अहिलेसम्म केही बोल्नु भएको छ? केही बोल्नु भएको छ? हामीलाई गणेश नेपाली न्याय पाउने ठुलो कुरा होइन, गणेश नेपालीको परिवारले क्षतिपूर्ति पाउला ठुलो कुरा होइन। त्यस्ता गणेश नेपाली प्रेम आचार्य जस्ता अरू नहुन्। किनभने ब्याङ्कहरू जबसम्म लघुवित्त सहकारी बिमाहरू राष्ट्रियकरण गरिँदैन, जबसम्म नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गरिँदैन, जबसम्म कालो सूची र लिलाम बिक्री प्रक्रिया रोकिँदैन, तबसम्म हामी सडकमा हुनेछौँ। हामी दुर्गा प्रसाईको साथमा हुनेछौँ। सबै नागरिकहरूलाई एकजुट हुन अनुरोध गर्दछौँ। जबकि
अब अस्ति तपाईँले अघि आत्मदहको कुरा गर्नुभयो होइन, अनि आत्मदहको कुरामा सरकारले पहिलो कुरो त 10,000 त्यो फी सुरु नै भएको छैन पहिलो कुरो। दोस्रो कुरो अनि ट्राफिकले काटेको रहेनछ होइन, त्यसमा अनि
अब यस्तो छ, एकैछिन पत्रकार महोदय सुनिबक्स्यो, यो सुरु भएको छैन, एउटा सरकारले अध्यादेश ल्याएको छ, कार्यान्वयन भएको छैन, किन लागू गर्ने?
लागू नै गरेको छैन भनिसक्यो त ट्राफिक प्रहरीले।
लागू गरेको छ। 10,000 रुपियाँ बिल काट्दाखेरि 10,000 उसले नपाएर आत्महत्या गरेको हो। अर्कोले यो बुद्धनगरमा आत्महत्या गर्ने कारण के थियो उद्योगीले? यो किन भन्दाखेरि बैङ्ककै कारणले, लघुवित्त बिमा इन्सुरेन्सकै कारणले, मिटर ब्याजीकै कारणले गर्दा हो, महँगी र कालोबजारीकै कारणले गर्दा हो। तपाईँको यस्ता नियम हामीलाई चाहिन्न। हामीलाई के हुनु पर्यो नियम? नागरिक गरिबमुखी नियम हुनु पर्यो, जनतामुखी नियम हुनु पर्यो। भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री मन्त्रीहरू खुलामा हिँडिरहेका छन्, विभिन्न देशमा पैसा लुकाइरहेका छन्, आफन्तहरूको नाममा सम्पत्ति। हिजो मात्रै सर्वोच्च अदालतले भ्रष्टाचारीका फाइलहरू छानबिन नगर्ने भन्यो। सर्वोच्च अदालत पनि भ्रष्टाचारी चोर तस्कर हो। अब यी न्यायाधीशहरूलाई सबलाई जेलमा हाल्नुपर्छ। यी न्यायाधीशको पनि सम्पत्ति छानबिन गर्नुपर्दछ, जेनजी न्यायाधीश ल्याउनु पर्दछ। खुल्ला प्रतिस्पर्धाबाट न्यायाधीश ल्याएर अनि भ्रष्टाचारीलाई समात्न सकिन्छ।
जेनजी न्यायाधीश ल्याउनलाई त न्यायाधीशसम्म हुनलाई पढ्नु पनि पर्ला नि त,
पढेका छन् युवाहरू हजारौँ, अस्ति जो मरेका भाइहरू कति पढेका छन्, तपाईँ पढ्नु भएको छ, हामी पढेका छौँ, सबै पढेका छन्। पढाइको अवस्था हेरेर उसको सीमित क्राइटेरियाभित्र उसलाई कति सीमामा उसले सक्छ त्यति त्यसलाई जिम्मेवारी दिउँ न।
अनुभव हुनु पर्यो होइन।
यी पार्टी।
छौँ नि तपाईँ, हामीले इतिहास पढाएको छौँ, इतिहास हेरौँ न हामी।
तपाईँले राजा ल्याउन त सक्नुहोला नसक्नुहोला, त्यो सपना हो या विपना हो, तर तपाईँले राजा ल्याउन लाई दुर्गा प्रसाईलाई साथमा लिएर दुर्गा प्रसाईको अग्रसरतामा राजा ल्याउन सम्भव छ? किनकि उहाँलाई त प्रहरीले त पक्राउ गरेर थुनामा राखेको राखेको गर्छ। हेर्नुहोस्,
हेर्नुहोस्, व्यक्तिले जब एउटा लक्ष्य लिन्छ नि, त्यो जेल ठुलो कुरा होइन उनको लागि त, यो उद्देश्य र सिद्धान्त स्थापित गर्ने ठुलो कुरा हो। त्यसले त उनीहरूको जति जति नि थुन्दै जान्छ त्यति त्यति पब्लिक उनको पक्षमा छ त।
होइन, आदर्शको कुरा गरेर हिरासतमा दुर्गा प्रसाई रहँदा रहँदै राजा टुप्लुक्कै आउने होइन होला नि त।
राजा होइन, सर्वपक्षीय यो सरकारले हामीले के भन्छ, हामी त पटक पटक
राजा ल्याउने धेरै शक्तिहरू छन्, धेरै व्यक्तिहरू छन्, धेरै पार्टीहरू छन्, तर तपाईँ दुर्गा प्रसाईकै पछि लागेर उहाँलाई त प्रहरीले सरकारले अराजक व्यक्ति दिने व्यक्तिको रूपमा चिन्छ। फेरि त्यस्तो व्यक्तिको तपाईँ पछि लागेर राजा ल्याउन सक्नुहोला?
उहाँले अराजकता गरेको कहीँ हामीले देखेका छैनौँ।
त्यसो भए 14चोटि पक्राउ पर्ने कारण चाहिँ के त?
जनताको, गरिबको, निमुखाको, पीडितको, शोषितहरूको आवाज जसले बुलन्द गर्छ त्यसलाई अराजक भन्न मिल्दैन है मित्रहरू।
त्यसमा पक्राउ कसरी पर्नुभयो 14चोटि? उहाँले त इतिहासमा नेपालको सबैभन्दा धेरैचोटि कारागार के अरे हिरासत बस्ने व्यक्ति।
त्यो त अब डराएर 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 हिजो केपी बा पनि डराउनु भयो, त्यसपछि सुशीला कार्की डराउनु भयो, अहिले बालेनजी डराउनु भएको छ। बाघसँग चाहिँ डराउँछन्, तर हामी के भन्छौँ, बाघ हुन्, बाघ हो दुर्गा प्रसाई।
बाघ भयो भने जनावर जनावरै हो नि भने जस्तो भयो।
जस त्यो बाघ भनेको जनावरलाई मात्रै बाघ हुन्, जसले देश र जनताका लागि, देशको हक हितका लागि, गरिबको हितका लागि जसले आफ्नो जीवनलाई समर्पित गर्छ त्यसलाई पनि बाघ भन्न उपमा दिन सकिन्छ बाबु।
के भन्न चाहनुहुन्छ त?
हामी के भन्छौँ भने नि, बाले अब उहाँलाई आउन के अरे झापाबाट आउँदै हुनुहुन्थ्यो धवल शमशेरजी र उहाँ, त्यसको स्वागतको लागि एउटा चाहिँ आउने कार्यक्रम थियो।
आज के हुन्ला खास स्पेसल के हुन्ला यहाँ?
आज तपाईँहरू सञ्चारकर्मीलाई नै देशको चौथो अङ्गको रूपमा स्थापित भएको पत्रकारहरूलाई त भित्र जान दिएको छैन, हामीलाई भित्र जाने दिने कुरो थिएन। हामी उहाँको स्वागतमा यहाँ आएका छौँ। हामी बालेन सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ, जुन आस्था र भरोसा गरेर जनताले तपाईँलाई यो अत्यधिक बहुमत दिएको छ, त्यसको संयमित भएर शुद्धि बुद्धि पुर्याएर यसको सही सदुपयोग गर्नुहोस्। राष्ट्रिय सहमति कायम गरेर सर्वपक्षीय राजा सहितको सर्वपक्षीय सम्मेलन गरेर देशका यी यावत समस्याहरूलाई समाधान गरेर देशको एउटा इतिहास रच्ने काम गर्नुहोस् न। किन यो बदनाम भएर भोलि हिजो पर्छ के अरे केपी बा त हेलिकप्टरमा जानुभयो, भोलि तपाईँलाई के हेलिकप्टर नपाउनु पनि सक्छ। त्यस कारणले समय कसैलाई कसैले चिनेको हुँदैन।
दुर्गा प्रसाई झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ। पार्टी विस्तारको क्रममा धवल शमशेरसँग झापा पुग्नुभएका दुर्गा प्रसाईलाई स्वागत गर्नको लागि यहाँ कार्यकर्ताहरू समर्थकहरू बाक्लो उपस्थिति छ। एयरपोर्टभित्र पत्रकार सम्मेलन गर्ने दुर्गा प्रसाई सधैँभरि आज भने एयरपोर्ट बाहिरै त्योमा पनि गेट बाहिर सडकभन्दा पनि यतातिर आज उहाँलाई यहाँसम्म पन्छ्याइएको छ। हेर्नुहोस् दर्शकबिन, बाक्लो सुरक्षा दिइएको छ एयरपोर्ट बाहिर। दुर्गा प्रसाई पक्राउको हल्ला पनि दर्शकबिन चलाइएको।
अब हामीलाई पनि भर्खरै थाहा भएको,
हिन्दू अधिराज्यवादीहरू घोर भ्रष्टाचार निन्दा गर्दछौँ। सरकारले यति डराउनु हुँदैन, आज उपरान्त बालेन सरकार नडराओस्।
समर्थनलाई भर्खरै फोन गरेर भन्नुभयो कि हामी घर आइसक्यौँ, तिमीहरू अब घर आऊ, पत्रकार भाइ बहिनीहरू सबैलाई घर पठाऊ। उहाँ यहाँ प्रहरीले रोक्नै दिएन,
प्रहरीले रोक्न दिएन।
सरकारको बालेन सरकारको रणनीति हो यो।
प्रहरीले रोक्नै दिएन। हो,
बालेन सरकारले हामी यता छौँ, दुर्गा प्रसाईको त देखेको छ नि त, उहाँले कस्तो खालको शान छ देखेको छ, त्यो भएको भएर बालेन सरकारले भित्रभित्रबाट लिएर गयो। हामीलाई यता चाहिँ राम्रोसँग तल बस्नु, यहाँ भिडभाड नगरिदिनु भनेको भएर हामी यहाँ थियौँ होइन। एकदमै सरकारले चाहिँ एकदमै झुटो खेलेर नै उसले सत्तामा पुगेको हो र आज पनि हरेक नेपालीमाथि झुटो खेल्नै खेलिरहेछ बालेन सरकारले।
पार्टीको अहिलेसम्म कार्यकर्ता पनि होइन, म झोले पनि होइन।
त्यही भएर तपाईँ दुर्गा प्रसाईको झोले होइन?
हजुर,
त्यही भएर तपाईँ दुर्गा प्रसाईको झोले होइन?
म दुर्गा प्रसाईको झोले, म एकजना व्यक्तिको मात्रै अभियानको नाममा झोले भएको हो। दुर्गा प्रसाईको विचार र सिद्धान्त मन परेर म उहाँको पछाडि हिँडेको छु।
भनेपछि तपाईँ
तपाईँले सुन्नु न, तपाईँले नाराबाजी गर्ने ठाउँ हो यो,
यो के हो? यो सडक हाम्रो हो, सडक हाम्रो हो, सडक गरिब पीडित जनताको हो।
यो के हो त? यो कसको सडक हो? यो कसको सडक? यो आम नागरिकको सडक हो।
तपाईँले आन्दोलन गर्ने ठाउँ हो यो।
हो हो, तपाईँको
घेर्छौँ हामी, सिंहदरबार पनि घेर्छौँ, त्यसले जलायो हामी घेर्छौँ। गर यदि पर्यो भने, परेको खण्डमा
उसले त जलाउँछ।
आन्दोलन गर्ने त माइतीघर मण्डलामा होइन र भने, आन्दोलन गर्ने त माइतीघर मण्डलामा होइन र तपाईँले यहाँ गर्नु
के भन्नुभयो?
मण्डलामा जाने भन्दा भन्दा हामीलाई रोक लाग्यो,
उहाँ जान नदिएर हाम्रो मान्छेलाई उता उतैबाट पठाएपछि हामी आन्दोलन गर्छौँ।
हामीलाई रोक लाग्यो, यहाँ रोक लाग्यो त्यसो भन।
खासमा
छल छल छल, शकुनीले पनि छल गरेर एकदमै पाण्डवको जित भएको थियो।
छल कपट गरेछ,
आज हाम्रो दुर्गा प्रसाईलाई पनि छल गरेर उताको बाटोबाट लगेछ।
तपाईँहरू किन यसरी धकेल्नुहुन्छ? भाइ उता जानुहोस्।
हाम्रो जित सुनिश्चित छ। अबको प्रधानमन्त्री दुर्गा प्रसाई।
दुर्गा प्रसाई जिन्दाबाद।
अबको प्रधानमन्त्री दुर्गा प्रसाई।
अब यी न्यायाधीशै काम छैन, नेपालको न्यायालय नै चोर भ्रष्टाचारी तस्करहरूको अखडा हो।
न्यायालयको विरुद्धमा बोल्दाखेरि तपाईँमाथि हथकडी लाग्न सक्छ है, खबरदार।
हतकडी लगाएर के हुन्छ? के हुन्छ? जनता र नागरिकको पक्षमा काम नगर्नेलाई
हथकडी लगाए जेलमा गइन्छ, जेलमा गए जेलको चिसो हावा खाइन्छ।
खाइन्छ। 5 चोटि भइसक्यो खान्छु, 6 चोटि खान्छु, दुर्गा दाई 14 चोटि भइसक्यो जान्छ। हामी जान तयार छौँ देश र जनताको लागि।
ए भनेपछि
ए बाबा, हामीले खोजेको के हो भने
दुर्गा प्रसाईका समर्थक भनेको यस्तै अराजक हुँदो रहेछन् है।
अजारक होइन, अजारक बनाएको सरकारले हो, सरकारले हो। जेनजी आन्दोलनलाई
सरकारले बनायो कि दुर्गा प्रसाईले बनाएको?
सरकारले बनाएको। सरकारले किन स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीमा भ्याड लगायो?
दुर्गा प्रसाई त सबैभन्दा धेरैचोटि जेल गएर इतिहास राखिसक्नुभयो, कीर्तिमान कायम गरिसक्नु उहाँले।
हो, हामी सबै जान तयार छौँ जेल।
तपाईँहरू पनि जेल जान पनि डर छैन है?
जबसम्म जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क हुँदैन तबसम्म मलाई जेलमै सडाएर राख्नुहोस् भन्न चाहन्छु।
निःशुल्क होइन।
अहिले
दुर्गा प्रसाईले तपाईँहरूले प्रधानमन्त्री बनाउँछु भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्नु होला त?
कहाँ सुन्नुभयो तपाईँले हामीले दुर्गा प्रसाईलाई प्रधानमन्त्री?
उता उता दिदीले भन्नुभयो।
समय आयो भने, समय आयो, जनताले चाह्यो भने उहाँ प्रधानमन्त्रीबाट किन पछि हट्नुहुन्छ त? गर्न सक्ने खुबी उहाँसँग छ नि त, गर्नुहुन्छ उहाँले, पछि हट्नुहुन्न।
हस्, धन्यवाद, धन्यवाद।
नागरिकको सुरक्षा गर्न सबैजना एकजुट हुनुपर्दछ, कुनै पार्टी पङ्क्ति होइन।
तपाईँहरूलाई भित्र जान पनि दिएन आज त, झन् तपाईँहरू बाहिर आउनु पर्यो।
हामीलाई कहाँ जान दियो? हामीलाई सबैलाई यहाँ रोक्यो, प्रहरी साथीहरूले सबै यहाँ रोक्नुभयो, पत्रकार भाइहरू पनि यही हुनुहुन्छ। हामी सबैजना यहाँ बाहिरै छौँ र सबैलाई यहाँ बाहिर आउन अनुरोध गर्दछौँ।
किन रोक्यो तपाईँलाई? के प्रहरीले के भन्यो?
भित्र तपाईँहरू लफडा केही गर्नुहुन्छ भन्ने हामी त्यस्तो होइन। हामी लफडा गर्ने, हामी यताउता लफडा गर्ने, हत्या हिंसा गर्ने हामी कहिले पनि गर्दैनौँ, हामीले गरेका पनि होइनौँ।
थाहा भइसक्यो होइन, प्रहरीलाई थाहा भइसक्यो कि तपाईँहरू लफडामै व्यस्त हुनुहुन्छ।
अहिलेसम्म दुर्गा प्रसाईज्यूको अभियानले कुनै पनि हत्या हिंसा आगजनी तोडफोड गरेको छैन। त्यहाँ घुसपैठ भएर गरेको छ, आज पनि घुसपैठ हुन सक्छ भन्ने एउटा मनसाय बुझेर प्रहरी सुरक्षाकर्मी दाजुभाइले जान दिनु भएन होला। ठिकै छ, हामी बाहिरै बसेर उहाँलाई सम्मान गर्नेछौँ, स्वागत गर्नेछौँ। उहाँले अब आगामी दिनका कार्यक्रमहरू यहीँबाट सार्वजनिक गर्ने भन्नुभएको छ र भोलि पर्सि पनि पत्रकार सम्मेलन छ। अब हजुर हामी सबै सँगै भएर अब श्रमजीवी पत्रकार, अस्थायी कर्मचारीहरू, जबकि रोजगार नभएका नागरिकहरू, जबकि स्वास्थ्य, शिक्षा, रोजगार, विद्युत, खानेपानी नपाएका नागरिकहरूलाई अब भोकै मार्न दिन्न भनेर बालेन सरकारले भनेर 2/3 मतदान हामी सबैले गरेर अहिले आएर नागरिकलाई चाहिँ सबैमा व्यापारीकरण गर्ने, भ्रष्टाचार गर्ने, भ्याट लगाउने, ट्याक्स लगाउने, नागरिकलाई नेपालमा रोजगारको वातावरण सिर्जना नगर्ने, विदेश पलायन गर्ने त्यस्तो वातावरण बनेको छ। त्यसको विषयमा हामी बोलेका छौँ र हामी शान्तिपूर्वक वार्ताको माध्यमबाट हाम्रो माग पुरा गरोस् सरकारलाई। धेरै धेरै हामी होइन।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। दुर्गा प्रसाई चाहिँ एयरपोर्टमा आउँदै गर्दा, फेरि जाँदै गर्दा, उहाँले केही बोल्दै गर्दा, उहाँको घरमा उहाँ बिहान उठेर हाई गर्दै गर्दा, अथवा हरेक कुरामा पत्रकार सम्मेलन, हरेक कुरामा तपाईँहरूको यो धुमधाम तयारी, यो स्टन्ट हो या के हो यो खास?
यो यस्तो हो,
एभ्री टाइम यस्तो भइरहन्छ।
विदेशीको शक्ति एकातिर छ, राष्ट्रिय शक्ति एकातिर छ। तपाईँहरू सञ्चार माध्यमकै साथीहरू अधिकांश अब उनीहरूबाट नै सञ्चालितका साथीहरू पनि हिजोका दिनहरूमा छन्, पत्रकार साथीहरू। तर राष्ट्रको लागि बोलिदिने पत्रकार त धेरै कम थिए नि। तर केही नभए पनि अहिले राष्ट्रको पक्षमा, जनताको पक्षमा, पीडितको पक्षमा दुर्गा
मेरो विषयमा आउनुहोस् न। तपाईँहरू जहाँ जाँदा पनि आउँदा पनि केही गर्दा पनि पत्रकार सम्मेलन, यो के को नाटक, के को माहौल बनाउँदै हुनुहुन्छ तपाईँहरू?
नाटक होइन, यो नाटक जनता पीडित छ, हेर्नु रोइरहेको छ, तिनीहरूलाई के नभए पनि आशा आश्वासन दिएर एक त छ हाम्रो पछाडि, हामीलाई बचाउने एउटा दुर्गा प्रसाई त छ, एउटा अभियान त छ, धवल शमशेर त छ, हामीलाई बचाउँछ भन्ने आशा त पलाउँछ नि।
यो कृत्रिम माहौल बनाउँदै हुनुहुन्छ तपाईँहरू।
आशाले पनि मान्छे बाँच्छ।
एक महिनामा 10-15 चोटि पत्रकार सम्मेलन के हो यो खास? यो सधैँभरि हाइलाइटमा आइरहनलाई हो या?
हाइलाइटमा होइन, यो जनतालाई जागरण गराउने काम हो, सबै जागृत गराउने काम।
हस्, धन्यवाद।
धन्यवाद।
बोल्नुहुन्छ, जनताको आवाजहरू बोल्नुहुन्छ, वास्तविक बोल्नुहुन्छ भनेर बोल्न नदिएको हो।
दर्शकबिन, दुर्गा प्रसाईलाई एयरपोर्टभित्र स्वागत गर्न नदिएपछि दुर्गा प्रसाईका कार्यकर्ताहरू, समर्थकहरू दर्शकबिन त्यति यसरी बेला बाहिर एयरपोर्ट बाहिरै, यो गेट बाहिरै दर्शकबिन नाराबाजी गर्दै हुनुहुन्छ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। बोल्न दे सरकार, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे सरकार।
बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे।
नागरिकको आवाज रोक्न पाउँदैन,
नागरिकको आवाज रोक्न पाउँदैन,
पाउँदैन, पाउँदैन,
नागरिकको आवाज रोक्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
नागरिक मार्न पाइँदैन,
दुर्गा प्रसाईज्यूलाई यहाँ नरोकेर सिधै म दुर्गा प्रसाईको झोले, म नेपाली
नागरिक मार्न।
भनेपछि दुर्गा प्रसाईले राजा बोक्नुहुन्छ, तपाईँले दुर्गा प्रसाईलाई बोक्नुहुन्छ होइन?
जनताको झोले हो। किनभने हो हामी एकले अर्कालाई बोक्नु पर्यो।
एकले अर्कालाई बोक्या बोकी गर्ने हो तपाईँहरू।
हामी के दुर्गा प्रसाईले जनताका मुद्दाहरू उठाएको हुनाले, जनताका मुद्दाहरू उठाएको हुनाले हामी दुर्गा प्रसाईलाई यसरी बोकेर हामीले समातेर देश र नागरिकको रक्षा गर्ने हो, नागरिकको रक्षा गर्ने हो।
एकचोटि देखाउनु त कसरी बोक्नु हुँदो रहेछ, यसरी नै बोक्नु।
हामी कुनै पार्टी पङ्क्तिमा लाग्ने होइन।
हस् त धन्यवाद,
अब देशमा राष्ट्र बचाउने भनेको दुर्गा प्रसाई मात्रै हो है।
हस् त धन्यवाद।
ल धन्यवाद, जय राष्ट्रवाद।
खेल्दैन हामीले रगतमा होली खेल्ने भए त त्यति बेला नै 2045-46 सालमा राजा वीरेन्द्रले पनि शोषण गरेको भए हुन्थ्यो, अनि 64 सालमा राजा ज्ञानेन्द्रले पनि गरेको भएन, सबै शक्ति थियो नि उहाँसँग। तर जनता सर्वोपरि हुन्छ राज संस्थामा, धर्म सर्वोपरि।
तर राज संस्थालाई पनि त यो अपदस्थ जनताले नै गरेका हुन्, यो कुरालाई पनि त।
जनताले गरेका होइनन्, त्यति बेला पनि साथ त्यो विदेशीका दलालहरूले गरेका हुन्, जनताले गरेका होइनन्। जनता त राजाकै पक्षमा हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहनेछन्। यो भन्न चाहिँ मिल्दैन। राजाले जहिले पनि देश र जनताको पक्षमा।
दर्शक तपाईँले देख्नुभएको छ यहाँ दुर्गा प्रसाईका कार्यकर्ताहरू यहाँ नाराबाजी गर्दै हुनुहुन्छ। दुर्गा प्रसाईका अहिले यति बेला दुईजना कार्यकर्ता हुनुहुन्छ, हेर्नुहोस् यहाँ ठ्याक्कै दुईजना हुनुहुन्छ। दर्शकबिन, दुर्गा प्रसाईका कार्यकर्ताहरू, समर्थकहरू दर्शकबिन एयरपोर्ट बाहिर यसरी नाराबाजी गर्दै हुनुहुन्छ, हेर्नुहोस् यहाँ।
विदेशी राजनीति गर्न।
प्रधानमन्त्री बालेन्द्र शाहलाई यो ट्राफिक कारबाहीबाट उठाएको असुल गरेको पैसाले ज्यान जान्छ कसैको भने तपाईँले चाहिँ यसरी पैसा उठाएर चाहिँ बालेन शाहलाई दिन चाहनुहुन्छ।
हजुर, दिन चाहन्छु।
अनि तपाईँको यो 25 रुपियाँले त बालेन शाहको अनि घट्ला त अनि
25 रुपियाँ 10,000ले बालेन शाहको के हुन्छ? 10,000को कारणले मान्छेको मृत्यु भइरहेछ भने त्यो 10,000को कारणले नेपाल सरकारको के हुन्छ? जुन कुरा हजुरले 25 रुपियाँले के हुन्छ भन्नुभयो, त्यो 10,000 रुपियाँले के हुन्छ भन्नु त?
तपाईँको साङ्केतिक विरोध होला, यसमा हामी सम्मान गर्छौँ होइन।
10,000
तर भन्नु खोजेको के भन्दाखेरि तपाईँले उठाएको अथवा यो दानले बालेन सरकारले के लिला नि त, लिने कहाँबाट लिने हो र?
लगिरहेछ नि मान्छे मार्दै लगिरहेछन् सरकारले भनेपछि जुन ट्राफिक नियमबाट जुन 10,000 20,000 1 लाख जस्तो जरिमाना लगिरहेछन् भने अब त्यो मान्छे मर्छ, उसले तिर्न सक्दैन। 10,000 20,000 भनेर त हाम्रो वार्षिक वर्षभरिको जम्मा पैसा हो नि त, हामीले त्यति पनि सेभिङ गर्न सक्दैनौँ कि एउटा नेपाली एभरेज नेपालीले चाहिँ 10-20 हजार पनि महिनामा वर्षमा सेभिङ गर्न सक्दैन होइन। त्यो मान्छेले त्यति पैसा ट्राफिकलाई तिर्न पऱ्यो भने आत्महत्या गर्नु स्वाभाविकै हो। आज एकजनाले गर्यो, भोलि दुईजनाले गर्छ, त्यस्तै गर्दै हजारौँजनाले आत्महत्या गर्नुपर्ने दिन आउन सक्छ।
भनेपछि जरिवानाबाट सरकारले पैसा त लिन्छ होइन। दैनिक काठमाडौँ उपत्यकामा मात्र 20 लाख राजस्व सङ्कलन भइरहेको छ ट्राफिक कारबाहीबाट, तथ्याङ्क यही हो होइन। अब तपाईँकोबाट चाहिँ कसरी लिन्छ भने नि, तपाईँलाई चिट काट्ने होइन के होइन?
होइन, मबाट चिट काटेर मात्रै लानुपर्छ भन्ने छैन। सरकारले पुगेको छैन भने यहाँबाट लगोस्, नेपाली जनताबाट उठाएर लगोस् न, त्यो भन्न खोजेको मैले चाहिँ।
ए यहाँबाट लगोस् भनेर यसरी विरोध हो।
नेपाली जनताले सक्ने जति दिन्छ नि, नसक्ने पैसा त अब मैले 5,000 दिन सकौँला, हजुरले 10,000 दिन सक्नु होला होइन। सबैको एउटै क्षमता हुन्छ भन्ने हुँदैन नि त। त्यो र अब सामान्य गल्ती भइहाल्छ मान्छेहरूबाट। अब ट्राफिक नियम उल्लङ्घन गर्यो भन्दैमा 10,000 1 लाख 20 लाख तिर्नु त तिराउनु त यो स्वाभाविक।
भनेपछि गणेश नेपाली जसले आत्महत्याको प्रयासपछि उहाँको ज्यान गुमेको छ अन्तिममा होइन, अब उहाँको चाहिँ पृष्ठभूमि हेर्दाखेरि असार 13 गते पनि उहाँको हुइलकबाटै उहाँको 1000 रुपियाँ उहाँले चढाउनु भएको रहेछ होइन। भनेपछि 15 दिनको बिचमा दुईवटा चिट एउटा व्यक्तिले काट्दै गर्दाखेरि कति पैसा गयो? 10,000 प्लस 1,000 11,000 गयो। भनेपछि त्यसरी त मान्छे मर्न बाध्य भयो होइन।
1000मा मान्छेले आत्मदाह त गरेको थिएन नि त। अब 10,000 हुँदाखेरि जुन हाम्रो तिर नसक्ने अवस्था हुन जान्छ त्यतिखेर चाहिँ मान्छेले आत्मदाह गर्यो होइन। त्यति अब त्यति पैसा तिराउनु भन्दा सरकारले हामीसँग मागोस्, पुग्दैन भने सरकारको जुन आर्थिक बजेटमा जुन हाम्रो कर उठाउनु पर्ने छ त्यो करको दायरा उनीहरूले पुगाउन सक्नुहुन्न भने हामीसँग पैसा उठाओस्।
कति उठाएर दिनुहुन्छ?
हजुर, हजुरले कति दिनुहुन्छ?
कति उठाएर दिनुहुन्छ?
हजुर पनि नेपाली जनता होइन, हामी नेपाली जनताले मिलेर दिने सरकारलाई सक्ने जति दिने भनेको। सबैलाई एउटै रेट 10,000 20,000 नसक्ने मुखुबाट आएको मान्छेले 10,000 दिन सक्छ भनेर सरकारले ठान्न सक्छ भने हामी सबै जनताले 200 त दिन सक्छौँ, 100 दिन सक्छौँ है। अब त्यसरी 10,000 दिएर 20,000 दिएर मर्कामा पार्नुभन्दा मान्छेको ज्यान जानुभन्दा बरु हामीसँग पैसा उठाओस्।
कार्यक्रम हामीले युथ कङ्ग्रेस नेपाल भन्ने संस्था मार्फत गरेका हौँ। हामीसँग युथ कङ्ग्रेस नेपालको अध्यक्ष यशस्वी राईजी हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ र नेपाली काङ्ग्रेसको सांसद गीता गुरुङ पनि हामीसँग हुनुहुन्छ। म सबैभन्दा सुरुमा गीता दिदीलाई आज उहाँले संसदमा पनि आफ्नो आवाज बुलन्द तरिकाले राख्नु भएको छ, तर संसदमा मात्रै बोलेर अब पुग्ने भएन, यो सरकारले सुन्न छाडेको छ। सडकबाट पनि त्यत्तिकै बलियो आवाजमा त्यत्तिकै बुलन्द तरिकाले बोल्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। त्यही भएर म उहाँलाई आफ्नो केही शब्दहरू राखिदिनुको लागि अनुरोध गर्दछु। त्योभन्दा अगाडि हामी 1 मिनट मौन धारण गर्नेछौँ।
तपाईँ एकछिन न, तपाईँको यो विरोध शैली मात्र हो कि साँच्चीकै उठाउन थाल्नु भएको हो?
साँच्चै के हो यो?
होइन, मैले विरोध गरेर हो, मैले विरोध गरेर हो।
एक्ज्याक्टली भन्नुहोस् है, किनभने यसको फेरि क्युआर अथवा यसको पैसा कहाँ जम्मा हुन्छ भन्नुपर्छ हामीलाई फेरि।
छैन छैन, यो सरकारले लान्छ यो पैसा, म उठाउन आए होइन, यो पैसा म माइतीघरमा छोडेर जान्छु।
होइन फेरि ए मतलब विरोध मात्रै हो ओके, फेरि पैसा दिने पनि कुरा भएन मान्छेले त्यसरी होइन।
हो, विरोध मात्रै हो है, म कहीँ पैसा लाँदिनँ। अनि मलाई मान्छेले दिने कुरा पनि भएन, दिने भयो त यहाँ भरिसक्थ्यो
हजुर हजुर,
तपाईँले यहीँ राख्ने भए त किन दिने त?
पैसा।
यहीँ माइती गरेर पैसा छोडेर जाने भए त अर्को टिपेर लान्छ, सरकारकोमा पुग्दैन,
हजुर हजुर, सरकारले लान्छ।
आएर लान्छ,
अब यो भोलि छिटै नपुग्ने मान्छेले छिटो लान सक्छ होइन, जुन 10,000 दिन सक्दैन त्यसले लग्ला, आएर माइतीघरमा उठाएर लाला होइन, गाडीबाट लाला
गाडीबाट नआउनेले गाडीबाट लाला
त्यो बाटैमा राख्नुहुन्छ अहिले।
सरकारले। हो, बाटोमै राख्छु म।
भने सरकार।
त्यो विरोधको शैली तपाईँको।
विरोधको शैली
ओके, हस्, धन्यवाद धन्यवाद। दर्शकबिन, आज मात्रै देहान्त हुनुभएका गणेश नेपालीको श्रद्धाञ्जली कार्यक्रम दर्शकबिन हेर्नुहोस्, माइतीघर मण्डलामा युवाहरूले आयोजना गर्नुभएको छ। यहाँ हेर्नुहोस्, यहाँ यो बत्ती बाल्ने काम, श्रद्धाञ्जली अर्पण गर्ने काम दर्शकबिन भइरहेको छ।
छैन भने हामीले
भनेपछि हाम्रो बालेन सरकार गरिब भयो, गरिब भयो,
बालेन सरकार गरिब, जनता धनी भए सरकार चाहिँ गरिब
यत्रो 21.5 खर्बको बजेट छ, गरिब कसरी भयो?
भयो। बजेट कार्यान्वयन हुन्छ हुँदैन त्यो कुरा जतिको बनाइने भयो होइन। अब त्यो कार्यान्वयन हुने नहुने नम्बर
ए बजेटको कुरा एकाथरी भयो, जरिमानाले गर्दा ढाड सेकियो है।
ढाड सेकियो, एकदम जनताहरूको ढाड सेकिरहेछ। अनि त्यो 10,000 20,000 40,000 उठाउनुभन्दा जनताले सकेको पैसा दिन्छ। जनतासँग एकचोटि अपिल गर्नुहोस्, नेपाल सरकारले चाहिँ अपिल गरोस्, जति जनताले सक्छ त्यति हाम्रो एउटा एकाउन्ट बनाओस्, त्यो एकाउन्टमा चाहिँ हाम्रो पैसा ट्रान्सफर गरिदिनुहोस् भनेर सबै जनतालाई चाहिँ अपिल गरोस्। हामीले सक्ने पैसा डोनेट गरिदिन्छौँ। यसरी मान्छेको ज्यान मार्दै पैसा लाग्नु चाहिँ स्वाभाविक भएन भन्ने कुरा चाहिँ
माइतीघर मण्डलामा एकजना युवाले बालेन सरकारलाई दान भन्दै एउटा बाकस हातमा लिएर बस्नु भएको छ। गणेश नेपालीलाई कै न्याय सरकारले दिनु पर्यो भन्दै, र गणेश नेपालीलाई कसरी यो खासमा के हो बुझेन कुरा।
जुन मान्छे मारेर जुन मान्छे मर्ने शैलीले चाहिँ सरकारले पैसा उठाइरहेछ त्यो पैसा चाहिँ सरकारले मान्छेले दिन नसक्ने पैसा उठाउनुभन्दा है, त्यस मान्छेले आत्मदाह गर्नुभन्दा चाहिँ हामीसँग नेपाली जनतासँग पैसा मागोस्, उठाओस्, हामीले दानको रूपमा सरकारले सक्ने पैसा दिन्छौँ भन्न खोजेको।
दर्शकबिन, माइतीघर मण्डलामा गणेश नेपालीको दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ, निकै नै दुःखद घटना घटेपछि नेपाली काङ्ग्रेसको सांसद गीता गुरुङ पनि दर्शकबिन आइपुग्नु भएको छ माइतीघर मण्डलामा।
आफू माथि पर्न खोजेको जस्तो मलाई लागिरहेको छ क्या। किनभने जो राइडर पीडित हुनुहुन्छ नि, उहाँले त खासमा एउटा हामी कुनै पनि काम गर्दाखेरि चाहिँ प्रतिनिधि बनेर कुनै एकजना, जस्तै कि यति धेरै राइडर साथीहरूको प्रतिनिधि बनेर हामी एक दुईजना अगाडि आएर बोले जस्तै उहाँले मृत्युवरण गर्नुभयो, तर त्यो एउटा भने चाहिँ उहाँले चाहिँ हामी सबैको लागि चाहिँ के भन्छ
तपाईँहरूको समस्या उजागर गरिदिनु भयो प्रतिनिधि रूपमा।
उजागर गर्नु भएको पनि हो। र कस्तो शब्द नै नआएको क्या अघि
तपाईँ
अहिले आँखाभरि आँसु पनि बनाउनु भयो क्या, किन बनाउनु?
होइन, अलिकति गर्मी भइरहेको छ, आँसुभन्दा पनि अब हामी सँगैको साथी हो नि त, राइडर एउटै पेसामा लागिरहेको हो। अनि हाम्रो अब नेपालमा नीति चाहिँ के छ भनेदेखि हाम्रो पेसालाई छुट्याएर बिहेभियरहरू गरिन्छ क्या। अब जस्तो कि ट्राफिक प्रहरीले जसरी त्यो नीति नियमहरू लागू गर्छ नि, अहिले आएर वर्तमान सरकारले चाहिँ यस्तो नियम लागू गर्यो, कडा कारबाही गर्ने भयो होइन, क्षमताभन्दा बढी चाहिँ नि के अरे शुल्क असुल्ने भयो भन्ने कुराहरूको जति पनि विरोध भइरहेको छ नि, त्यो चाहिँ एउटा त्यसको चाहिँ फाइदा उठाइरहेको छ कि यो जति पनि हाम्रो वर्तमान सरकारको विपक्षीहरूले छ नि। वास्तवमा हाम्रो राइडर साथीहरू, हामी राइडरहरू भनेको त विगत धेरै वर्षदेखि पिल्सिएर आइरहेको हो कि यहाँ नियम लागू गरिन्छ, नियम लगाइन्छ होइन, नियम लगाइसकेपछि ठ्याक्कै फिल्डमा जाँदाखेरि चाहिँ वास्तवमा त्यो नियम सही रूपमा लागेको छ कि छैन। हिजोको घटनामा पनि उहाँ साथीको चाहिँ अब बाइकलाई लक गरिएको भन्ने कुरा छ नि होइन, त्यो बाइकमा लक गर्ने कुरामा चाहिँ जे जति त्यहाँनिर उसलाई फाइन तिराइनु पर्ने हो नि, त्यो सरकारले एउटा रुल ल्याएको चाहिँ होला होइन, तर त्यहाँ फाइन लगाउनको लागि त्यो जुन लक लगाउन जाने जुन टिम छ नि, उसले पनि आफ्नो ड्युटी सही तरिकाले निभाएको थियो कि थिएन होइन। अनि यो घटना भइसकेपछि पनि खासमा यहाँनिर मारमा परेको त राइडर हो नि, तर राइडरको यो जुन घटना छ, यो दुर्घटना छ, यो जुन विषम परिस्थिति छ, यो परिस्थितिको चाहिँ फाइदा उठाएर धेरै के भन्ने अब यो राजनीतिज्ञहरूले चाहिँ आफ्नो फाइदा लिन खोजेको जस्तो मलाई लाग्छ कि कुनै पनि समय जस्तो कि अब
राजनीतिकरण भयो भन्न खोज्नु भयो। अब के त ट्राफिकले अब केही समयमा शुल्क बढाउँदैछ, फाइन बढाउँदैछ भन्ने कुरा छ। 10,000, 5,000, 15,000, 1 लाखसम्म बनाउँदैछ भने तिर्न तयार हो तपाईँहरू?
हजुर
सरकार
यस्तो हेर्नुहोस्, फाइन भन्ने कुरा चाहिँ कस्तो भने म एउटा यो राइडिङ पेसाको लागि नै उदाहरण दिएर हेर्नु पर्दाखेरि चाहिँ फाइन भन्ने कुरा 500 रुपियाँ तिर्न पनि गाह्रो हो। मलाई चाहिँ 100 रुपियाँ होस्, 500 रुपियाँ होस्, त्यो पनि तिर्न गाह्रो हो। फाइनले चाहिँ कसरी काम गर्नुपर्छ भने फाइन 1 रुपियाँ नै किन नहोस्, 1 लाख नै किन नहोस्, त्यसले चाहिँ समान रूपमा काम गर्नुपर्ने हुन्छ होइन। हामी फाइन तिर्न तयार भन्दा पनि कस्तो हो भने त्यो सरकारले नियम लागू गरेको भनेको त एउटा जति थिति बसाल्न खोजे पनि थिति नबसेको कारणले चाहिँ नि
भनेपछि सरकारले गरेको ठिकै हो भन्नु खोज्नु भयो।
होइन, सरकारले नीति नियम ल्याउनु ठिक हो होइन, तर त्यहाँनिर नीति नियम ल्याउँदै गर्दा कार्यान्वयनमा ल्याउनु पनि ठिकै हो, तर कार्यान्वयनमा ल्याउँदै गर्दाखेरि चाहिँ जो फिल्डमा उत्रेर यस्ता स्टाफहरूले चाहिँ जुन ज्यादतीपूर्ण तरिकाबाट गरे नि, उहाँहरूको तरिका चाहिँ बेठिक हो के, उहाँहरूले गर्नुभएको तरिका गलत भयो मेरो चाहिँ।
ल्याएपछि त कार्यान्वयन हुनु पनि ठिकै हो नि। भनेपछि 3जनालाई पक्राउ पनि गर्यो सरकारले, उहाँहरूलाई कारबाही पनि अगाडि बढाउला
हजुर हजुर, त्यो छानबिन हुनुपर्छ, किनभने हामी प्रत्यक्षदर्शी त होइनौँ, तर त्यस्तो घटना चाहिँ हामी धेरै राइडरहरूमा चाहिँ पटक पटक परिरहेको भएको कारणले गर्दाखेरि चाहिँ यो घटनाको छानबिन हुनुपर्छ। किनभनेदेखि हामीले कहिले पनि पुलिस प्रशासन होइन, प्राय कहिले पनि कुनै कुनै समयमा कतै कतै न्याय पाइयो कि होइन, तर कहिले पनि पुलिस प्रशासन र यो ट्राफिकहरूको व्यवहारबाट चाहिँ हामीले न्याय कहिले पनि पाएको छैन कि राइडरले न्याय कहिले पनि पाएको छैन। राइडर भन्ने बित्तिकै राइडरलाई हेर्ने दृष्टिकोण, राइडरसँग बोल्ने शब्दहरू नै फरक हुन्छन् कि, छुट्टै क्याटेगोरीमा राखेर हेरिन्छन् कि, हेपिन्छ, मजाले हेपिन्छ, प्रहरीले पनि हेप्छ।
भनेपछि तपाईँहरूलाई हेपिन्छ भन्नु खोज्नु, प्रहरीले तपाईँहरूलाई हेप्छ, तपाईँहरूले पनि त बाटो बाटोमा रोक्नुहुन्छ भन्ने आरोप छ नि केही केही कुरा अनि राइडरको
यस्तो व्यवस्थापन हुनु पर्यो, व्यवस्था हुनु हो।
पनि छ
त्यो भनेको कतै कोही कोहीबाट भनेको जहाँ जता जहाँ पनि हुन्छ त्यो चिज भनेको होइन, कतै कतै हुने भनेको जहाँ पनि हुन्छ, तर म्याक्सिमम् के भइरहेको छ भन्ने कुरामा चाहिँ ध्यान जान आवश्यक छ।
संवेदन।
पालन पोषणको लागि सुनिश्चितता होस् भन्ने छ। र अर्को कुरा हामीले चाहिँ डिजिटल प्लेटफर्मको श्रमिकहरू हुँदै गर्दाखेरि चाहिँ नेपालमा पहिलोपटक डिजिटल प्लेटफर्मको श्रमिकले चाहिँ उहाँको मृत्यु भएको हुनाले नेपालको डिजिटल प्लेटफर्म श्रमिक चाहिँ पहिलो शहीद भनेर चाहिँ घोषणा गरिनुपर्छ भनेर माग राखेका छौँ।
मुख्य गरी शहीद घोषणा गर्नुपर्छ भन्ने छ तपाईँहरूको माग।
गर्नुपर्छ भन्ने छ। हजुर,
अर्को परिवारलाई उचित व्यवस्थापन हुनु पर्यो।
व्यवस्थापन हुनुपर्छ, रोजगारीको ग्यारेन्टी पनि दिनुपर्छ र उहाँको बालबच्चालाई पालन पोषण शिक्षा ग्यारेन्टी गरिदिनुपर्छ भन्ने हो।
यसको तर सरकारले बहस गरौँ, वार्ता गरौँ, यसको समाधान गर्छौँ भनिराखेको छ त।
वार्तामा हुनुहुन्छ हाम्रो केही साथीहरू र हामीले पनि यहाँ केही आफ्नो चाहिँ राइडर साथीहरूको उपस्थिति चाहिँ हामीले जनाएका छौँ।
तपाईँहरूले सरकारलाई दबाब दिन खोज्नुभयो। अब तपाईँहरूलाई त अब साउन 1 गतेबाट झन् ट्राफिकले अझ बढी शुल्क लिने भन्ने छ, तपाईँहरू तिर्न तयार हो?
हजुर, हामी तिर्न तयार छैनौँ, किनभने हामी श्रमिक हौँ, हामी दैनिक ज्यालादारी मजदुर हौँ। त्यो भएको कारणले हामीले त्यो खालको त्यो जुन कसुर चाहिँ जरिवाना हामी तिर्न सक्दैनौँ। हामीले आज कमाएर बेलुका खानुपर्छ, भोलि के खाने भन्नको लागि फेरि भोलि राइटमा निस्किनुपर्छ, त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि जुन खालको त्यो अहिले आइरहेको छ यो ट्राफिक कसुर सम्बन्धको जुन जरिवाना विषय, त्यो कुरामा हामी चाहिँ तिर्न तयार छैनौँ।
त्यसको चाहिँ हामी
यदि लागू भयो, सरकारले लागू गर्यो भने त तिर्नु पर्ला नि त, सरकारी नियम मान्दिनँ भन्नु त पाइएन, गल्ती पनि गर्नु भएन।
मान्दिनँ भन्न त पाइएन, तर के छ भने तिर्न सक्ने हैसियत नेपालको श्रमिकहरू छ कि छैन है, उहाँहरूले चाहिँ यो कसरी निर्णय गरिरहनु भएको छ भन्ने कुरा बुझ्नु जरुरी चाहिँ हुन्छ। किनभने उहाँहरूले यो नेपालमा श्रम गरेर खाने श्रमजीवी वर्गहरूको पक्षमा उहाँले निर्णय गर्नुभएको छैन भन्ने हाम्रो बुझाइ हो। जस्तो तपाईँको हिजो सडकमा चाहिँ साग बेच्ने होइन, नाङ्लोमा व्यापार गर्ने, काम गरेर चाहिँ जीविकोपार्जन गर्ने अथवा राइड पेसामा लागेर आफ्नो जीविकोपार्जन गर्नेहरूमाथि उहाँहरूले चाहिँ जुन चरम उहाँहरूको चाहिँ यो एउटा राज्यले गर्ने जुन व्यवहार यो ठिक छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो स्वीकार,
तपाईँले पहिलाको सरकार र अहिलेको सरकारमा के भिन्नता देख्नुभयो त?
हामीले केही पनि भिन्नता देखेनौँ। हिजो पनि बानेश्वरमा एकजनाले त्यसै गर्नुभयो, 35 वर्षको त्यो थियो भनेदेखि अहिले 100 वर्षमा हाम्रो राइडर साथीले त्यो निर्णय गर्नुभएको छ। फरक हामीले केही पनि देखाएको छैन,
साँच्चीकै बालेन सरकार केपी ओली भन्दा फरक भएन, एउटै हो लाग्छ तपाईँलाई?
केही फरक देखेनौँ हामी, केही फरक देखेनौँ हामीले। 35 वर्षको उसमा एकजना हुनुभयो, 100 दिन कट्दाखेरि हाम्रो राइडरले त्यही परिस्थिति भोग्नु पर्यो। त्यस कारणले हामीले केही पनि फरक चाहिँ यसलाई भिन्नता देखेका
यो सरकारले चरम निराशा बाँडिराखेको छ,
बाँडिराखेको छ। हाम्रो त्यही नै हो,
श्रमिकहरूले गरी खान पाउनु पर्यो, यस्तो ज्यादाती गर्नु भएन।
पाउनु पर्यो भएन, त्यही नै हो हाम्रो सर।
हस्, धन्यवाद।
अर्को वीर अस्पताल।
हजुर, म चाहिँ मेरो नाम चाहिँ अर्पणा श्रेष्ठ हो। हिजो मात्रै हाम्रो साथी गणेश नेपालीले चाहिँ आत्मदाह गरेको घटनाको बारेमा जानकारी पाएको थिएँ। अनि हिजो राति 12, 12:30तिर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ थप उपचारको लागि चाहिँ इन्डिया पनि लगिँदैछ भन्ने पनि सुनेको थिएँ। अघि दिउँसोसम्म पनि म चाहिँ अब उपचारको लागि उहाँलाई लगिसक्यो होला भनेर बसेको थिएँ, तर कुनै एउटा मिडिया मार्फत चाहिँ मैले थाहा पाएँ उहाँको चाहिँ यहाँ डेथ भइसकेको रहेछ होइन। अनि अहिले चाहिँ यहाँनिर के छ भने राइडरहरूको समस्यालाई चाहिँ मिसयुज गरेर होइन विभिन्न निकायहरू सरकारले पनि होइन, अनि जुन अहिले जुन पराजित भएर बस्नुभएको सरकार अनि जुन अहिले जुन यो वर्तमान सरकारको विपक्षी जनताहरू हुनुहुन्छ नि, उहाँहरू सबैले चाहिँ राइडरले जुन समस्या अहिले भोगिरहनु भएको छ।
सहित वीर हस्पिटलमा हुनुहुन्छ। हिजो गणेश नेपालीले जो आत्मदाहको प्रयास गर्नुभएको थियो उहाँको आज मृत्यु भयो भन्ने खबर आएको छ भने तपाईँहरू नै यहाँ माइती घरमा वीर हस्पिटलमा आउनुभएको छ। तपाईँको परिचयसहित किन आउनुभएको?
मेरो नाम पेशल कुमार खप्तरी मगर है, मेरो नाम चाहिँ Peshal Kumar Khaptari Magar, professional rider union नेपालको उपाध्यक्ष। हामी खास गरिकन हिजो गणेश नेपालीज्यूले जुन त्यो निर्णय गर्नुभयो त्यो राज्यको चरम दमनको कारणले भएको हो भन्ने हाम्रो बुझाइ छ है।
हजुर।
अनि हाम्रो जुन राज्यको जुन निकायले जुन एक खालको चाहिँ उहाँलाई बाध्यात्मक परिस्थितिको कारणले चाहिँ उहाँले त्यो निर्णय गर्नुभएको छ र सम्पूर्ण राइडरहरूको उहाँले प्रतिनिधित्व पात्र बन्नु भएको छ। त्यसले गर्दाखेरि हामीले राइडरहरूको साथीहरूले उहाँको जुन मृत्यु भएको छ त्यो मृत्यु पश्चात चाहिँ हामीले केही मागहरू लिएर हामी थप कार्यक्रम गर्छौँ भनेर आएका छौँ। र हामीले खास गरिकन मागहरूमा चाहिँ हाम्रो पहिलो माग भनेको चाहिँ मृतक परिवारलाई उचित क्षतिपूर्ति, उहाँको परिवारलाई चाहिँ तपाईँको चाहिँ खास गरिकन जुन उहाँले सेवा सुविधा पाउनुपर्छ त्यहाँ उहाँलाई चाहिँ रोजगारको ग्यारेन्टी होस्, उहाँको बालबच्चाको निम्ति।
लिनु भनेर के गर्नु त भने चाँडै भइसक्यो होइन। त्यहाँबाट त मैले नि भेटाएँ। खाना नै भयो, खाना नै भयो, मिठाले चाहिँ भयो।
वीर हस्पिटल जाने गाडी उहीँ छ।
एकछिन बसौँ न हौ।